कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
मेरो नातिलाई सबले माया गर्नुभएको छ, सबैलाई धन्यवाद।
कहिले चिसो कहिले तातो शङ्खमूलको पानी, यतिखेर कस्तो होला यो मनमा नानी, यो दिलमा सम्झना लाग्छ फेरि छलजली सम्झँदा।
माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
पढाइकै कुरा गर्नुपर्दा उसको नलेज चाहिँ म्याथमेटिकल क्यालकुलेटिभ नलेज थियो, त्यही भएर अहिले त्यो कुराहरू सङ्गीतमा पनि देखिएको छ। सारा जनताले होइन, देशदेखि विदेश सबैले उहाँलाई चाहिँ भाइलाई एकदमै भनौँ न एक हिसाबले उसको गायकीलाई मूल्याङ्कन गरेर आज टप थ्रीसम्म पुर्याइदिनु भएको छ।
कालिन्चोक अनलाइन टिभी हेरेर बसिरहनुभएका समस्त दर्शकहरूमा हाम्रो नमस्कार। विभिन्न प्रतिष्ठित व्यक्तिहरूसँग भलाकुसारी गर्ने क्रममा आज हामी एउटा यस्तो प्रतिभावान गायक जो नेपाल आइडलको ग्रान्ड फिनालेमा पुग्न सफल, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल, जसलाई नेपाल आइडलका विश्वास, जसको मुस्कान छ केही खास, प्रताप दास भनेर चिन्नुहुन्छ, उहाँको घरमा आइपुगेका छौँ।
हामी आज एउटा यस्तो प्रतिभावान गायकको घरमा छौँ जो देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीको मनमुटुमा बस्न सफल गायक प्रताप दासको घरमा छौँ र आज हामीसँग हुनुहुन्छ प्रताप दासको हजुरआमा, बुवा, दाजु, बहिनी तथा उहाँको गुरु। आउनुहोस्, उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आमा कति वर्षको पुग्नुभयो?
म
86 वर्ष जति हुनुभयो।
हजुर, अनि कस्तो लाग्छ त तपाईँलाई हजुरको नाति चाहिँ नेपाल आइडलको टप थ्रीमा अब ग्रान्ड फिनालेमै प्रवेश गरिसक्नु भएको छ, हजुरलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेछ नि, अब जे भए पनि नाति खुसी लागेको छ।
खुसी लागेको छ। हजुर, अनि बुवा, प्रताप दास कस्तो खालको मान्छे?
अब ऊ व्यवहारमा ऊ सानैदेखि नै पढाइ लेखाइमा पनि राम्रो भएको मान्छे हो।
व्यवहारमा? हजुर
अब ऊ स्कुलदेखि नै ऊ यो सङ्गीतमा कार्यक्रममा हिँडिरहँदो रहेछ, हिँड्छ।
हजुर
अब योभन्दा पनि मेरो अहिले हाल छोरी अमेरिकामा छन्, मेरो छोरी ज्वाइँहरू पनि गीत नै गाउने हो, सङ्गीतकारै हो, गीत गाउने नै हो उहाँ।
हजुर। ए, भनेपछि सङ्गीतमय नै छ परिवार।
हजुर, सबै गीत गाउने केटकेटीहरू भएको हुनाले यसले चाहिँ अलि बढी राम्रो सिकेर
हजुर,
स्कुलदेखि नै यो कार्यक्रम देखाउने हिँड्ने नै गरिरहन्थ्यो।
हजुरले पनि गाउनुहुन्थ्यो कि?
अब म चाहिँ गीत गाउने चाहिँ त्यति चान्स पाइनँ मैले, म आर्मीमा थिएँ, आर्मीमा गीत चाहिँ गाइनँ मैले,
हजुर, उहाँको मम्मीले नै गाउनु भएन?
गाएन।
ए, उहाँको बाल्यकाल कस्तो रह्यो त? हेर्दा त एकदमै शान्त स्वभावको देखिनुहुन्छ।
अब यो बालकैदेखि नै यस्तै सोझै तरिकाको मान्छे हो यो।
हजुर,
अब राम्रै थियो, त्यस्तो कुनै कसैले आज तेरो छोराले यस्तो गर्यो यसो भयो भन्ने कुरा अहिलेसम्म कहीँबाट पनि आएन मलाई।
अहिलेसम्म कसैलाई अँध्यारो लुकाउने, कसैलाई बाल्ने टुल्ने छैन।
हजुर हजुर। म उहाँको बहिनीलाई सोध्न चाहन्छु, दाई यस्तो प्लेटफर्ममा हुनुहुन्छ होइन, नेपालको नम्बर 1 सो बन्न गइरहेको छ नेपाल आइडल चाहिँ, तपाईँलाई कस्तो लाग्छ?
निकै खुसी लागेको छ। दाइले आफ्नो धेरै मेहनत गर्नुभएको छ अनि बाहिरबाट नि धेरै सपोर्टहरू आएको छ, निकै खुसी लागेको छ।
हजुर, म उहाँको टिचर, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँहरूको मिडियालाई पनि यहाँ हाम्रो घरसम्म आइदिनु भयो, सम्झिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि एकदमै मुरी मुरी धन्यवाद सबैजनालाई।
हजुर, उहाँको कस्तो खालको टिचर?
मैले उसलाई पढाएँ, प्लस टूमा पढाएको हो।
हजुर
अब पढाइकै कुरा गर्नुपर्दा उसको नलेज चाहिँ म्याथमेटिकल क्यालकुलेटिभ नलेज थियो, त्यही भएर अहिले त्यो कुराहरू सङ्गीतमा पनि देखिएको छ। सारा जनताले होइन, देशदेखि विदेश सबैले उहाँलाई चाहिँ भाइलाई एकदमै भनौँ न एक हिसाबले उसको गायकीलाई मूल्याङ्कन गरेर आज टप थ्रीसम्म पुर्याइदिनु भएको छ।
त्यसको लागि पनि एकदमै मुरी मुरी एकदम हृदयदेखि नै आभारी छौँ हामी सबैजना होइन। अनि
उहाँ विद्यार्थी चाहिँ कस्तो हुनुहुन्थ्यो?
विद्यार्थी मैले भने नि उसको म्याथमेटिकल क्यालकुलेटिभ नलेज थियो, एकदम राम्रो थियो। त्यो कुरा उसले not only in the paper के, त्यो कुराहरू उसले यता आफ्नो प्र्याक्टिकल लाइफमा पनि इम्प्लिमेन्ट गर्यो।
स्वभावमा कस्तो हुनुहुन्थ्यो?
स्वभावमा त सबैले मुस्कान छ खास होइन, एकदम हँसिलो, नरिसाउने, कहिले पनि, कहिले पनि रिसाएको पाइएन भाइ, कहिले पनि मैले कहिले पनि रिसाएको चाहिँ कहिले पनि पाइएन कि।
हजुर, एकदमै त्यस्तै हो।
त्यो भएपछि अब उसलाई उसको यो जितको मेन कारण नै त्यही हो जस्तो लाग्छ मलाई। र ऊ सारा नेपालीको मुटुमा छ नि त होइन, देशमा विदेशमा छरिएर बसेको सबैले उसलाई माया गर्नुभएको छ, यहाँसम्म ल्याइदिनु भएको छ होइन। हामीले त केही नै गरेनौँ, अलिअलि आफ्नो सकेको गऱ्यौँ, तर सबै नै दर्शकहरूले नै गरिदिनु भएको हो, त्यसको लागि एकदमै धन्यवाद।
दर्शकहरूकै माया पाएर चाहिँ उहाँ अहिले यस्तो स्थानमा हुनुहुन्छ होइन। अब हामी उहाँको दाईसँग कुरा गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
भाइ चाहिँ तपाईँको नजरमा चाहिँ कस्तो खालको भाइ? अब हुन्छ नि, आमाको नजरमा एउटा, बहिनीको नजरमा एउटा, हजुरको नजरमा चाहिँ भाइ एउटा कस्तो स्वभावको हुनुहुन्थ्यो?
भाइ एकदम सबैजनासँग मिल्ने स्वभावको,
हजुर
सबैजनासँग मिल्ने, अब हामी दाजुभाइमा पनि एउटा साथी जस्तो होइन, त्यस्तो धेरै नै राम्रो स्वभावको मान्छे हो।
हजुर हजुर। झै झगडा कहिल्यै पऱ्यो कि परेन त?
होइन, छैन, त्यस्तो अहिलेसम्म छैन, छैन।
छैन होइन। हजुरको आशीर्वादले अहिले उहाँ यो स्थानमा हुनुहुन्छ होइन। अझै के भन्न चाहनुहुन्छ उहाँलाई अनि उहाँलाई सपोर्ट गर्ने पुरै नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
धन्यवाद भनिदिन्छु उहाँहरूलाई, सबैलाई धन्यवाद। जम्मै उसले चिन्ने जतिलाई सबैलाई धन्यवाद।
रेगुलर हेर्नुहुन्छ है यो सो? नेपाल आइडल रेगुलर हेर्नुहुन्छ? अहिलेसम्म मन परेको केही छ याद हजुरलाई?
के यो के मन पर्ने त केही हेर्ने मात्रै
मन त अब आफ्नो नातिको सबै नै मन परिहाल्छ होइन, तैपनि अरू सबै मनपर्छ।
छैन, के मन सबै मनपर्छ।
हजुर, म उहाँको टिचरलाई सोध्न चाहन्छु, अहिलेसम्म उहाँको पर्फर्मेन्स मध्येमा अहिलेसम्ममा मन परेको पर्फर्मेन्स चाहिँ हजुरलाई कुन लाग्छ?
अब सबै नै उसले राम्रो गाएको छ। उसको एकदम मेन पार्ट भनेको आलाप हो होइन, जुन एउटा उसले हरेक मान्छेको आफ्नो एउटा आइडेन्टिटी हुन्छ कि मान्छेलाई चिनाउने एउटा आइडेन्टिटी हुन्छ, र प्रताप अमङ देम होइन, अरू सबैमध्ये प्रतापको एउटा छुट्टै आइडेन्टिटी भनेको चाहिँ उसको आलाप हो कि, he was well known for his आलाप, त्यो लाग्छ। तर अब एज कम्पेयर सबै नै राम्रो छ, यो भन्नै सक्दिनँ म होइन, सबै पर्फर्मेन्स एकदमै बेस्ट नै छ। तर फ्रम my side मलाई एकदमै अलिकति अब फेरि यो चाहिँ दोहोऱ्याइ तेह्राइ मैले हरेक दिन हेर्ने भनेको चाहिँ उसको कर्णदासको गीत थियो जुन उसले लिएको थियो, एक त्यो पार्ट चाहिँ जहिले पनि मलाई एकदम याद आइ नै रहन्छ।
हजुरले अलिअलि गुनगुनाउनुहुन्छ?
मलाई गाउन त खासै आउँदैन,
अलिअलि
आउँदैन मलाई खासै गाउन त आउँदैन।
आउँदैन? ए हजुर, ठिकै छ। म उहाँको बहिनीलाई सोध्न चाहन्छु।
बहिनीले गाउँछ।
बहिनीले त गाउनु नै परिहाल्यो नि, अब दाइले यस्तो गाउने भइसकेपछि सबैभन्दा मन परेको उहाँको पर्फर्मेन्स मध्येको एउटा कुनै
दाइको सबै गीतहरू राम्रो हुन्छ। रिसेन्टली गाउनुभएको एजम्यानको गीत चाहिँ मलाई निकै मन परेको थियो।
थोरै गाइदिनु न है।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। Thank you.
Thank you so much. हजुरको पनि यति राम्रो स्वर रहेछ, हजुरलाई पनि कतै यस्तो पार्टिसिपेट गर्न मन लागेन?
त्यस्तो त कहिलेकाहीँ त लागिहाल्छ, तर दाइ नै नेपाल आइडल हुनुहुन्छ भन्ने चाहिँ मलाई आश लागेको छ। दाइ भए मलाई पुग्छ।
हजुर, पक्कै पनि पुगी नै हाल्छ नि, आफ्नो परिवारको एउटा सदस्य भएपछि आफूलाई यत्तिकै पनि गर्व भइहाल्छ। म उहाँको बुवातर्फ जान चाहन्छु। बुवा, हजुरलाई आफ्नो छोराको सबैभन्दा मनपर्ने एउटा सोमध्ये एउटा सो कुनै याद छ हजुरलाई?
उसले गाएको बिस्तारै बिस्तारै छायो भन्ने गाना मलाई धेरै मनपर्छ।
हजुर, हजुरले पनि गाउनुहुन्थ्यो कि?
त्यति गरिएन, आउँदैन।
थोरै गाउनुहुन्छ कि?
एउटा गाना यो दिलमा सम्झना लाग्छ फेरि झलझली सम्झँदा, यो दिलमा सम्झना लाग्छ फेरि झलझली सम्झँदा, कहिले चिसो कहिले तातो शङ्खमूलको पानी, कहिले चिसो कहिले तातो शङ्खमूलको पानी, यतिखेर कस्तो होला यो मनमा नानी, यो दिलमा सम्झना लाग्छ फेरि झलझली सम्झँदा।
धेरै धेरै धन्यवाद हजुरलाई। हजुर दाई, अनि हजुरलाई कुनै एउटा बेस्ट पर्फर्मेन्स प्रताप दासको कुनै लाग्छ?
हजुर, गीत त उसको सबै नै राम्रो छ। बेस्ट भन्दा मलाई याद चाहिँ राम्रो लागेको चाहिँ त्यो माइती घर तिम्रो होइन पराई घर जाऊ भन्ने चाहिँ असाध्यै राम्रो लागेको छ।
हजुरले गाउनुहुन्छ?
गायन गाउनु त त्यति गाउँदिनँ, तर
तै पनि थोरै गुनगुनाइदिनु।
माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ। माइती घर तिम्रो होइन पराई घर जाऊ, बिदाली कहिले काहीँ जन्म घर आऊ।
धेरै नै मिठो स्वर रहेछ हजुरको पनि। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अहिले। अन्त्यमा उहाँहरूको परिवारले नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त, आउनुहोस् उहाँहरूकै मुखबाट सुनौँ। अन्तिममा हजुर पुरै देश विदेश छरिएर बस्नुहुने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त?
फर्स्ट अफ अल दाईलाई बेस्ट अफ लक भन्न चाहन्छु अनि सम्पूर्ण जसले दाईको प्रतिभा मन पराएर भोट गरिदिनु भएको छ उहाँहरूलाई thank you भन्न चाहन्छु र अझै दाईलाई माथि पुर्याउनको लागि धेरै भोटको जरुरी छ, त्यसैले सबैलाई भोटको लागि रिक्वेस्ट गर्न चाहन्छु। Thank you.
उहाँको टिचरले के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त हजुरलाई फेरि one second thank you so much है, यहाँसम्म आइदिनु भयो, हामीलाई यसरी ओपन गराइदिनु भयो। बिसाइड this अब भाइ आज प्रताप होइन टप 3मा छ, यो हामीले गरेर नै होइन, जम्मै यो जम्मै छरिएर बस्नुभएको सम्पूर्ण देश विदेशमा बस्नुभएका सारा नेपालीहरू, विदेशी इभन विदेशीहरूले पनि गर्नुभएको भोटको एक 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 भोटको सबै महत्त्वपूर्ण भूमिका खेलेको छ होइन। यसरी नै अब उसलाई ग्रान्ड फिनालेमा हामीले पुऱ्याइयो। अब हाम्रो अझ हाम्रो रेस्पोन्सिबिलिटी अझ थपिएको छ, त्यसको लागि पनि अब जति गर्नुभएको छ त्यसलाई एकदमै बढाएर धेरैभन्दा धेरै भोट गरिदिनु होला एकदमै विनम्र अनुरोध गर्दछु फ्रम my side. त्यही नै हो, अब उसलाई भोट गरेर जिताउने त हाम्रो कर्तव्य नै भयो र जिताउँछौँ पनि, र त्यसपछि पनि उसलाई माया गर्नुहुन्छ भने हामीले आशा, मैले चाहिँ personally I believe in this है, म त्यसमा चाहिँ बिलिभ राखेको छु। त्यही हो, अब सबैले सपोर्ट गरिदिनु भएको छ, गरिदिइरहनु, धेरैभन्दा धेरै गरिदिनु। Love you all, thank you so much.
Thank you. आमा के भन्न चाहनुहुन्छ?
मेरो नातिलाई सबले माया गर्नुभएको छ, सबैलाई धन्यवाद।
बुवा अब अन्त्यमा के भन्न चाहनुहुन्छ त सम्पूर्ण नेपालीहरूलाई? प्रताप दासको लागि शुभकामना पनि सबैले दिइरहनु भएको छ होइन, यहाँहरूले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो नेपाल देशवासी दाजुभाइ दिदीबहिनी, विदेशमा रहनुभएका विदेशी सम्पूर्ण यो प्रताप दासलाई मन पराइदिने उहाँहरूले सम्पूर्णले भोट गरिदिनु भएकोमा उहाँहरूलाई धन्यवाद, हार्दिक स्वागत पनि गर्छु। र अझ पनि उसलाई केही भोटको खाँचो परेको हुँदाखेरि यसलाई एक भोट दिएर जितौँ भन्ने इच्छा लागेको मान्छेले चाहिँ राम्रोसँग भोट गरिदिनु होला भन्ने ठुलो आशा लिन्छु।
हजुर दाई के भन्न चाहनुहुन्छ त?
अब प्रतापलाई माया र सहयोग गरेर यहाँसम्म ल्याउन सहयोग गरिदिनु भएको सबैलाई धन्यवाद दिन चाहन्छु। र अझ पनि उसलाई चाहिँ अझ योभन्दा धेरै धेरै चाहिँ सहयोगको खाँचो भएकोले अझ पनि उसलाई सहयोग र भोट गरिदिनु हुन म सबैजनामा अनुरोध गर्दछु।
हजुर पक्कै पनि यत्रो देश तथा विदेशमा बस्नुहुने नेपालीहरूले यतिन्जेलसम्म भोट गरेर साथ दिएर नै उहाँ अहिले यो स्थानमा हुनुहुन्छ। पक्कै पनि भोट गरेर उहाँ नै जित्नुहुन्छ भन्ने आशा राखौँ। यति भन्दै हाम्रो कालिन्चोक अनलाइन टिभी बिदा चाहन्छ। नमस्कार।
तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।